वर्क फर नेपाल भनेको के हो? २१औं शताब्दी यन्त्र, प्रविधि, प्रक्रिया, अनुभव र विषयगत दक्षताले सुसज्जित नेपाल फर्कने पौरखी नेपाली बिना समृद्धिको बाटो अधुरो, असम्भव छ। हाल कोभिड-19 को सेरोफेरोमा वैदेशिक रोजगारमा भएका हजारौं नेपाली नेपाल फर्कने क्रममा हुनुहुन्छ र यो संख्या लाखौं पुग्ने अनुमान छ। नेपाल फर्किसकेपछि नेपालमै आआफ्नो सीप, विषयगत दक्षता, अनुभवका आधारमा उहाँहरूलाई रोजगार, उद्यम, व्यवसायिक सेवाका अवसरहरू उपलब्ध हुनु जरुरी छ। त्यति मात्र नभई उद्यम गर्न वा पेशा गर्न आवश्यक लगानी, न्यूनतम ब्याजमा ऋण, बीमा, कर छुट आदि नीतिहरू आवश्यक हुन्छ। तसर्थ वर्क फर नेपाल नेपाल फर्कनुहुने दक्ष, अर्धदक्ष, पौरखी जनशक्तिहरूको लागि नेपालमै रोजगार, पेशा, उद्यमशीलताको सिर्जना गर्ने, अवसरहरूसँग जोड्ने, नीतिगत पहल गर्ने माध्यम हो। वर्क फर नेपाल किन र कसले ल्यायो? यो प्रविधिको उद्देश्य नेपाल फर्कनुहुने लाखौं दक्ष, अर्धदक्ष जनशक्तिलाई नेपालमै आआफ्नो पेशा, रोजगार र विषयगत दक्षता अनुसारको काममा जोड्नु हो। यसो गर्दा विदेशमा पाइआएको पारिश्रमिक, सेवा सुविधा बराबरकै अवसरहरू उपलब्ध गराउने, रोजगारदातासँग समन्वय गर्दै जोड्ने र सरकारी गैर सरकारी अवसरहरूमा रोजगारको प्राथमिकताको लागि पहल गर्नु हो। वर्क फर नेपाल विवेकशील नेपाली दलले आम जनमानसका लागि ल्याएको हो। वैदेशिक रोजगारबाट फर्केका जनशक्ति नै किन? चारित्रिक प्रमाणपत्र भएका, ठोस कार्यगत अनुभव भएका र २१औं शताब्दीमा प्रविधिमा आधारित यन्त्रहरूको अनुभव भएका जनशक्ति नेपाललाई आवश्यक छ र यो कौशल विदेशमा अनुभव बटुलेका नेपालीसँग अधिक मात्रामा छ। नेपाल जस्तोसुकै राजनैतिक अस्थिरता वा प्राकृतिक विपदबाट गुज्रे पनि नेपालसँग एउटै मात्र बाटो छ, त्यो हो समृद्धिका लागि अगाडि बढ्ने। समृद्धिका लागि भौतिक निर्माण, पेशा, रोजगार, उद्यम आधुनिकीकरण अपरिहार्य हुन्छ। आज विदेशबाट फर्केका नेपालीले नै हाते ट्र्याक्टर, आधुनिक कृषि, वैज्ञानिक निर्माण प्रविधि र औजार यन्त्रहरू नेपाल भित्र्याउँदै नेपालका कुना काप्चामा द्रुत गतिले विकास गरिरहेका छन्। दक्ष नेपाली जनशक्तिले भोलि नेपालमै बसी विदेशमा पाई आएको पारिश्रमिक सेवा सुविधा पाउने गरी आफ्नो सीप प्रयोग गर्ने हो भने समृद्ध नेपाल 15-20 वर्षमा होइन, 5 वर्षमा निर्माण गर्न सकिन्छ। तर त्यसका लागि दक्ष पौरखी नेपाली जनशक्तिलाई सम्मानजनक अवसर र वातावरण उपलब्ध हुनुपर्छ। वर्क फर नेपाल कसरी प्रयोग गर्ने? सर्वप्रथम work4nepal.com, workfornepal.com वा एन्ड्रोइड एपमा गएर आफ्नो विवरण निशुल्क दर्ता गर्नुहोस्। workfornepal.com मा जाने बित्तिकै यो पेज खुल्छ। यसमा दर्ता गर्नुहोस् मा क्लिक गर्नुहोस्। अब म अगाडि बढ्न चाहन्छु मा क्लिक गर्नुहोस्। यो पेजमा तपाईको सम्पूर्ण सही जानकारी भर्नुहोस्। यहाँ पुरा नाम भर्नुहोस्। यहाँ तपाईको इमेल आइडी राख्नुहोस्। उमेर समूहमा गएर तपाईको उमेर छान्नुहोस्। यहाँ पुरुष अथवा महिलामा आफ्नो जेन्डर भर्नुहोस्। हाल बसोबास गरेको देश यहाँ भर्नुहोस्। तपाईले प्रयोग गर्नुभएको मोबाइल नम्बर यहाँ भर्नुहोस्। तपाईको नेपालको सम्पर्क नम्बर यहाँ भर्नुहोस्। नेपालको ठेगानामा तपाई कुन प्रदेशबाट हुनुहुन्छ यहाँ भर्नुहोस्। तपाई कुन जिल्लाबाट हुनुहुन्छ यहाँ भर्नुहोस्। तपाई कुन नगरपालिका अथवा गाउँपालिकाबाट हुनुहुन्छ यहाँ भर्नुहोस्। तपाई कुन टोलबाट हुनुहुन्छ यहाँ भर्नुहोस्। अब हरियो नेक्स्ट अगाडि बढ्नुहोस् मा क्लिक गर्नुहोस् र अर्को पानामा जानुहोस्। तपाई अहिले काम गरिरहनु भएको कम्पनीको नाम भर्नुहोस्। तपाईको कम्पनीको ठेगाना भर्नुहोस्। तपाई कुन देशमा कार्यरत हुनुहुन्छ त्यो देशको नाम भर्नुहोस्। तपाईको रोजगारी वर्ग छान्नुहोस्। तपाईको रोजगारी उपवर्ग छान्नुहोस्। तपाईको रोजगारी शीर्षक छान्नुहोस्। तपाईको रोजगारी विवरण लेख्नुहोस्। तपाईको हालको काम कहिलेदेखि गर्दै आउनुभएको हो, वर्ष र महिना खुलाउनुहोस्। तपाईको हालको पेसा बाहेक पहिलेको अनुभव भए पूर्व जागिरको विवरण थिच्नुभई पुरानो पेसाको विवरण भर्नुहोस्। अन्त्यमा सबमिट पेश गर्नुहोस् थिच्नुभई यो विवरण पठाउनुहोस्। अब नेपालको कुनै पनि रोजगारदातालाई तपाईको आवश्यकता परेको खण्डमा तपाईलाई सजिलै सम्पर्क गर्न सक्नेछ। परिवर्तन सम्भव छ हाम्रै कालमा। अहिले नगरे कहिले? हामीले नगरे कसले?